सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 3 जना युवा पक्राउ परेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकामा संयुक्त राष्ट्रसंघको महासभामा सहभागी भई फर्किने क्रममा ती युवाहरूलाई विरोध प्रदर्शनका साथै कालो झण्डा देखाउन सक्ने आशंकामा प्रहरीले नियन्त्रणमा लिएको हो। यो घटनाले पनि प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको लोकप्रियता खस्किँदै गएको आकलन गर्न सकिन्छ। चौथो पटक सरकारको नेतृत्व गरिरहेका ओलीको काम कारवाही खासै उत्साहप्रद देखिँदैन र उनको यो कार्यकालमा पनि देश र जनताका लागि चमत्कारिक परिणाम आउने केही काम होला भन्ने आशा गरिहाल्ने अवस्था पनि देखिँदैन। उनका अभिव्यक्ति, काम कारवाही र व्यवहारका बारेमा सामाजिक सञ्जाल, मिडिया अनि सडकबाट व्यक्त भएका असन्तुष्टि र विरोधलाई हेर्दा पनि उनको लोकप्रियता घट्दै गएको प्रष्ट देखिन्छ। ओली प्रधानमन्त्रीको हैसियतमा संयुक्त राष्ट्रसंघको महासभामा भाग लिनको लागि अमेरिकामा रहेकै बेला असोज 5 गते प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री आर्जु राणा देउवाको स्वागतमा न्युयोर्क स्थित नेपाली समुदायले आयोजना गर्न लागेको भनिएको कार्यक्रम सुरक्षा संवेदनशीलता र साइड लाइन भेटवार्ताको व्यस्ततालाई कारण देखाउँदै अन्तिम समयमा स्थगित भयो। कारण जे देखाए पनि कालो झण्डा सहित ओलीको विरोध हुने अवस्था देखिएको हुनाले कार्यक्रम स्थगित गरिएको धेरैले अनुमान गरेका छन्। अन्तिममा नेपाली महावाणिज्य दूतावास न्युयोर्कले कार्यक्रम स्थगितको सूचना जारी गरेपछि संसारभर नेपाल र नेपाली नेताहरूप्रति नकारात्मक सन्देश प्रवाह भएको छ। पछिल्लो समय ओली विरुद्ध चरणबद्ध रूपमा विरोधका कार्यक्रम हुँदै आएको देखिन्छ। भदौ 10 गते गौरा पर्वको अवसरमा राजधानीको खुला मञ्चमा आयोजना गरिएको कार्यक्रमको प्रमुख अतिथि प्रधानमन्त्री ओली थिए। सोही कार्यक्रममा विशेष अतिथि बनेर पूर्व प्रधानमन्त्री एवं कांग्रेसका सभापति शेरबहादुर देउवा पनि पुगेका थिए। सो कार्यक्रममा पनि ओली र देउवा विरुद्ध प्रदर्शन हुन थालेपछि प्रहरीले नाराबाजीमा संलग्न युवाहरूलाई पक्राउ गरेको घटना प्रति सरकारको निकै आलोचना भएको थियो। पछिल्लो समय ओली लक्षित असन्तुष्टि बन्नुमा उनको विगतका कर्म, व्यवहार र गतिविधि जिम्मेवार रहेको देखिन्छ। 2074मा दुई तिहाईको सरकार ओलीले टिकाउन सकेनन्। दुई दुई पटक संसद विघटन गरेदेखि नै राजनीतिक विग्रह उत्पन्न भयो। त्यही विग्रहका कारण अहिले विरोध भएको देखिन्छ। ओली अहिले प्रधानमन्त्री हुन्, तर अहिले पनि बेरोजगारी, भ्रष्टाचार मुक्त समाज बन्न सकेको छैन। सामान्य औषधि नपाएर जनताहरू मरिराखेका छन्। महँगी कहाली लाग्दो अवस्था छ। संविधानले दिएको मौलिक हकको कार्यान्वयन भएको छैन। यसले समाजका सबै तह र तब्कामा असन्तुष्टि बढ्दै गएको छ। माओवादी, रासोपा, एकीकृत समाजवादी जस्ता विपक्षी दलहरूले भ्रष्टाचार विरुद्ध अघिल्लो सरकारले थालेको अभियानलाई अवरुद्ध पार्न ओली सरकार बनेको आरोप लगाएका छन्। कांग्रेस र एमाले भित्रका भ्रष्टहरूलाई जोगाउन रातारात सरकार बनाएको उनीहरूको आरोप छ। विपक्षी दलका समर्थक तथा शुभचिन्तकहरूको विरोधको सामना गर्नु राजनीतिक रूपमा सामान्य नै मानिन्छ, तर समाजका हरेक तब्काबाट असन्तुष्टि बढ्दै जानु शासकका लागि शुभ संकेत पटक्कै होइन। यस्तो हुनु भनेको शासकका लागि खतराको संकेत हो। 2072 सालको संविधान बनेपछि ओली प्रधानमन्त्री हुँदा एकातिर विनाशकारी भूकम्प र अर्कोतिर भारतको अघोषित नाकाबन्दीका कारण देशको अर्थतन्त्र शिथिल थियो। यस्तो संकटपूर्ण घडीमा सिंगो देश भारत विरुद्ध उत्रिएको थियो। त्यसबेला देश र जनताको पक्षमा उभिँदै ओलीले नाकाबन्दी नखुलाएसम्म भारत भ्रमण नगर्ने चुनौती दिएका थिए। उनको यही खुला चुनौतीका कारण त्यतिबेला राजनीतिमा ओलीको हाइट ह्वात्तै बढेको थियो। भारत विरोधी जनताको सेन्टिमेन्टका कारण देशभक्त राजनेताका रूपमा ओली राजनीतिमा उदाएका थिए। कालापानी, लिपुलेख, लिम्पियाधुरा क्षेत्र समेटेर चुच्चे नक्सा संसदबाट अनुमोदन गराएपछि ओली राष्ट्रवादी राजनेता कहलिएका थिए। समृद्ध नेपाल सुखी नेपालीको नारा दिएर नेपाललाई मध्यम स्तरको देश बनाउने सपना देखाएर दोस्रो पटक उनी शक्तिशाली प्रधानमन्त्री भए। तर दुई तिहाईको वामपन्थी सरकार जोगाउन नसक्दा ओली अलोकप्रिय बन्दै गए। संविधान विपरीत दुई दुई पटक संसद विघटन गर्नु ओलीका लागि घातक सिद्ध भयो। ओलीले अघिल्ला शासनकालमा ठूल्ठूला सपना देखाएर पूरा गर्न नसक्नुका कारण पनि उनको पछिल्लो सत्तारोहणलाई जनताले त्यति नरुचाइएको हुन सक्छ। नाकाबन्दीबाट स्थापित भए पनि तदनुसार कार्य सम्पादन गर्न नसक्दा उनको राजनीतिक साख खस्किएको हो। ओलीले जनतालाई रेल, पानी जहाज, घर घरमा ग्यास पाइपलाइन जडान गर्ने सपना देखाए, तर व्यवहारमा ती कुनै पनि काम नभएपछि उनको लोकप्रियता खस्कँदै गयो। पछिल्लो समय प्रधानमन्त्री भए लगत्तै विद्युत प्राधिकरणका बोर्ड सदस्य निष्कासन गरी आफू अनुकूलको व्यक्ति नियुक्ति गर्नु, त्रिभुवन विश्वविद्यालयको नीति तथा कार्यक्रममाथि रोक लगाउनु, भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान गरिरहेका प्रहरी अधिकृतको सरुवा गर्नु, भ्रष्टाचारमा 5 वर्षे हदम्याद राख्ने गरी विधेयक संसदमा पेश गर्नु लगायतका कारण ओली अलोकप्रिय बन्दै गएका।
हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको टकरावका कारण युवा पुस्तामाझ ओली अझ बढी आलोचित भएका छन्। गिरिबन्धु टी स्टेट प्रकरणलाई लिएर ओलीको नियतबारे बालेनले सामाजिक सञ्जालमा लेखेपछि ओली आक्रोशित भएका थिए। त्यस्तै एमालेका प्रदेश सांसद रेखा शर्माको घरमा रहेकी एक नाबालिगलाई घरेलु कामदारको नाममा हिंसा गरेको आरोपसहित बालेनले सामाजिक सञ्जालमा लेखेपछि ओली थप चिडिएका थिए। फेसबुकमा बालेनले लेखेको एउटा पोस्ट हटाइएपछि एमाले र बालेनका समर्थक बीच आरोप प्रत्यारोप नै चल्यो। बालेनले सांसद शर्माको विषयमा लेखिएको पोस्ट सरकारले उडाएको आरोप लगाएपछि बालेनका समर्थकहरूले ओलीको फेसबुक अनफलो अभियान नै चलाएका थिए।